मनभित्र रङ्गी बिरङ्गी सपनाहरू छन्, तर ती सपनाहरूबाट बिम्जिनुभन्दा अगाडि केही सकारात्मक काम गरौँ कि भनेर यो युट्युब पेज सलिमास युट्युब पेजलाई तपाईँहरूको अगाडि मैले पस्केको छु। त्यही कारणले गर्दा जतिजना मेरो युट्युब पेजलाई फलो गरेर जोडिरहनु भएको छ होइन, सेयर सब्सक्राइब गरेर कमेन्ट गरिरहनु भएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। साथै तपाईँहरूको भिडियोलाई पनि मैले सधैँ वाच गर्ने गरिरहेको छु। यो नसोच्नु होला भाइले बिर्स्यो भनेर, तर होइन, सबैजनालाई मैले साथ सपोर्ट गरिरहेको छु। यसरी नै हामी एकअर्कालाई साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। मैले जहिले भनिरहेको हुन्छु, भिडियो सुट गर्यो अपलोड गर्यो, भिडियो सुट गर्यो अपलोड गर्यो भने मात्रै चाहिँ हामी अगाडि जान सक्दैनौँ, तर एकअर्कालाई सपोर्ट गर्यो भने मात्रै हामी अगाडि जान सक्छौँ। त्यसैले सो गाइस, एकअर्कालाई सपोर्ट चाहिँ गरिरहनु होला, त्यसरी नै हामी अगाडि पुग्न सक्छौँ। र यति भन्दै आजको भिडियोलाई मैले सुरु गरेँ। ल हेर्नेछौँ आजको सिलगढीको यात्रा मेरो जीवनको कस्तो हुने रहेछ। सो गाइस हेर्नेछौँ है। सो गाइस आजको पानी चाहिँ हेर्नु है, सिलगढीमा एकदमै आकाश चाहिँ कालो छ, कालो कालो। बिस्तारै भए पनि हामी जाँदैछौँ। यो खाले जाम भइरहेको छ बाटोमा चाहिँ होइन। अब जति फोर लाइन बनायो उति गाडी बेसी। ल हेर्नु है, पानीको मजा लिनु है गरममा बस्नेहरूले चाहिँ आज सिलगढीको। हेर्नु त कस्तो पानी परेको अन्त।
एकछिन रहेको छैन नि है बिहानदेखि।
अनि हो, बिहानदेखि म त डल्लै भिजेँ हो, फेरि भएन प्यान्ट पनि भिज्यो हो, रेनकोटले चाहिँ अलिअलि काम चाहिँ गर्यो।
दुई सय भिजिसक्यो हामी।
त्यही त गाइस, मैले चाहिँ माथिबाट 5 बोरा छुर्पी अन्त दुईटा तितौरा लिएर आएको छु। यो चाहिँ अब मैले यो गाडीमा हालेर पठाउनु पर्ने रहेछ। भैया, अब यो मान्छे चाहिँ को हो म चिन्दिनँ, फर्स्ट टाइम भेट्दैछु। यो गाडी लिएर आएको छ, अब यसमा मैले पठाउनु पर्ने रहेछ। के भैया, केमा ले जाएगा? इसमें ले जाएगा? ठिक है। सो गाइस, यो सामान चाहिँ मैले के अरे आप ही ले लीजिए त 2500 बेङ्गलोर के अरे पार्सल गर्नुपर्ने रहेछ। त्यही कारणले गर्दाखेरि अब गाडी आयो, आउँदैछ हो, यो गाडीमा हाल्नुपर्ने रहेछ, यो गाडीमा हेर्नुहोस्। गाइस, छुर्पी तितौरा चाहिँ लोड भइसक्यो। अब फेरि पनि म गएर अर्को कामतिर लागेँ है। अब हेरौँ होइन, तिनीहरू पनि अब हतार थिएछ, किनभने त्यो मैले ब्लु ट्र्याकमा हालेर पठाउनु पर्ने भयो। त्यही कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ समयहरूलाई चाहिँ खेर नै हुँदैन, सबजना आफ्नो आफ्नो हतारमा हुनुहुन्छ हो। म नि यताउता गर्दै हल्का सा गाडी चाहिँ अब मुभ गर्दैछु। हेरौँ गाइस, दिल्लीको मेरो भ्लग तपाईँले हेरिरहनु भएको छ हो। अब यसलाई के हुन्छ गाडी। गाइस, माथिबाटको ट्रान्सपोर्ट चाहिँ मेरो सक्यो। अब फेरि पनि सिलगढीबाट आलु प्याजहरू लिएर म जानुपर्ने हुन्छ। फेरि यो मेरो आजको के भन्छ ट्रान्सपोर्ट फेरि उकालो। यसरी दैनन्दिनको यात्रा चाहिँ मेरो सुरु हुन्छ गद्दी सिलगढी। आज चाहिँ अहिले फेरि म चिप्स आलुको मन्डी हाउसमा आइपुगेँ। आलु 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 फुल आलु। आज आलु का दाम बताइए तो।
40 रुपीज, 40 रुपियाँ।
40 रुपियाँ आज का दिन में।
40 रुपियाँ।
बाफ रे बाफ रे, सिलगढीमा आलुको दाम 40 रुपियाँ। लु हेर्नुहोस् गाइस, आलु गाइस। कौन सा ले लूँ? एक तो लेना पड़ेगा। अच्छा, यो वाला कैसा है? यो कति हो?
White, white, white.
ये वाइट वाला नहीं चलेगा। लाल वाला किधर है?
लाल इधर है, वो सामने है, बस।
वो टप का वो अच्छा दिख रहा है तो वो।
हाँ, टॉप ले लो, जो अच्छा लगा वो लो।
ये वाला ना, बड़ा बड़ा दाना भी है ना। हाँ ठीक है, ये वाला एक डालिए, शायद हो सकता है इसका। एक तो ट्राई करने के लिए आज लेके जाना पड़ेगा। है लेबर,
एक बार दो।
वही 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 डाल दीजिए। हाँ, आलुमा छु आज गाइस होइन, आलु देखाउँदैछु। आलुको दाम चाहिँ 40 रुपियाँ अरे। अब खानै पऱ्यो, लगेर त जानै पर्छ। यहाँ रेडी गरेको छु मैले गाडी। गाइस, युट्युब भनेको नि आफूले चलाउने पेज हो होइन, आफूले के गर्दैछ, कता जाँदैछ, के गर्दैछ, आफूले के कुरो जान्दैछ त्यो कुरो सेयर गर्ने एउटा ठाउँ हो। त्यही कारणले गर्दाखेरि होइन, म त जे कुरो के भन्छ आफूलाई मनपर्छ त्यो कुरो म यो के अरे भिडियोमा चाहिँ म हालिरहेको हुन्छु। तपाईँहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, तपाईँहरूलाई पनि उत्तिकै साथ सपोर्ट छ है। अहिले चोर बजारको सब्जी मार्केटमा चाहिँ अब बिहानै लागिरहेको छ भिड। अनि अर्को कुरा के भनेर भन्दाखेरि यहाँ अलिकति सिलगढीको प्राय प्राय दोकानहरूभन्दा सहर बजारभन्दा चाहिँ यहाँ सस्तो पाउँछ र आएको हो। र पनि प्याज 50 रुपियाँ किलो रहेछ। अन्त अब अरू टमाटर पनि 50 रुपियाँ किलो अरे। अब होइन के गर्नु सक्यो, खानु त पर्यो घरमा त होइन, अपुग त राख्नु भएन। त्यही कारणले गर्दा पानी आउँदैछ। मेरो कपालहरू चाहिँ यस्तो भइरहेछ, रेनकोट चाहिँ लगाइरहेको छु हो, र पनि अब गरम भए तापनि पानी पुरा आउँदैछ। आज बोलाउँदैछ है साइज। अब यो चोर बजारको र एकदम रनको तपाईँहरूलाई देखाउँदैछु म। जाउँ त, म यहाँ प्याजहरू किन्नुपर्ने छ हौ। आउनु त, लौका रहेछ हँ? होइन, उपरसम्म जाउँ न, आउनु न। लौका पनि लानु पऱ्यो भन्दैछु नि त म कि। ए मासी, प्याज कैसे? प्याज
प्याज
2 किलो 90 होगा? नहीं होगा। तो हमको 1-2 किलो डालो। अच्छा अच्छा डाल के रख देना। हाँ, हमारा लसुन उयो हो। एक पावा 60। बाप रे बाप, त्यही छोडाको दिनु नि मलाई। एक पावा 60 तौल के रख देना, हमारा है थोड़ा फोटो लेके। एक पावै डाल देना। गाइस, लसुन चाहिँ एक पावाको 60 रुपियाँ अरे। त्यस्तै लाँदैछु। चोर बजारमा छु है साथी हो। अब आज चाहिँ चोर बजारको भिडियो आयो। के लाने? हाँ? दाजु, के लाने भनेको? चोर बजारको रनको टमाटर कसरी रहेछ सोधौँ न यहाँ। टमाटर, टमाटर लोकल भए पनि लैजाउँ न अलिकति। टमाटर कति हो? लोकल हो यो?
टमाटर नासिक।
कति हो?
एकदम 50 रुपियाँ।
आमामामा, 50 रुपियाँ। आज चाहिँ चोर बजारमा दाम 50 रुपियाँ।
पतैया फेंकने दो, सब खा के बराबर कर दो। ये राखल बा सब लास्ट में अभी वहाँ पर चिरमिचिर कर दी। रास्ता के किनारे।
जोजो, आउनु न एकछिन। 50 रुपियाँ अरे टमाटर यहीँ त। होइन, छैन, पर 50, कम्ती छ नि।
यहाँ देखो न, यहाँ देखो।
यो त राम्रो रहेछ टमाटर।
राम्रो टमाटर।
दबाई हालेर पकाएको जस्तो छ त हौ है।
2 दिनमा यस्तो बिग्रिन्छ कि म र यो टमाटरहरू काट्नु सक्दैन।
फुलकोपी पनि निस्केछ त हौ, खानु त पर्थ्यो काँटे।
बन्दा।
बन्दा पनि छ। हेर्दैछु गाइस, हामी चाहिँ आज सब्जी बजारमा सब्जीको रनको चाहिँ कस्तो छ होइन, दाम एकदम चर्केको रहेछ पानी झरीमा पनि। गाजरको अवस्था यस्तो छ, स्पिड भयो भिडियो, नरिसाउनु होला। टुडे यो चाहिँ अहो, हाँ जी, अभी मैंने प्याज उधर ही ले लिया।
कोई बात नहीं, आपको
ठीक है। ये क्या चीज है? ओल पनि पाउँदो रहेछ साथी हो, हेर्नुहोस् है। यहाँतिर ओल पनि पाउँदो रहेछ, मुलाको साग रहेछ, आलु रहेछ होइन। अरू त अब यस्तै हो, यस्तै हो, सबै कुरो यस्तै छ। मसला मुसलीको दोकान चाहिँ त्यहाँ रहेछ। सब्जी पर। जोजो गयो हो, मेरो साथी चाहिँ मसँग आएको थियो। यो लौका चाहिँ कसरी किलो?
मुली 20 रुपियाँ किलो, पटल 20 रुपियाँ किलो।
के मजाले गोरु, गोरु, एक ठो खाके जा, एक ठो खाके जा।
बैगन 20।
बहुत खाया। के मजाले सजाएर राखेको रहेछ नि त, फुर्सद बेसी भएर होला है। दामी, दामी। कितना अच्छा से सजाया ना, वही देख रहा हूँ। अरू के लानु हो जोजो? ला हो, सरी। करेला लाँदिनँ, करेला लाँदिनँ। जोजो, यो लानु नि, यो बिक्छ होला त यो।
अस्ति डल्लै गाईलाई दिएको।
यहाँ नु, यहाँ। चिज त खतरा रहेछ यो त। अब उता त नजाउँ होला, किनभनेदेखिलाई पानी पर पर्दैछ, छाता ओढिरहेछ सबैजना। बर्खाको बजार यस्तै हुन्छ साथी हो। परदेखि परैसम्म बजार लागेको छ। यहाँ पो खतरा हेर त, यस्तो यहाँ चाहिँ अब खुल्लामै होइन, रोडको यस्तो खुल्लामै नै बेच्छ यहाँ चोर बजारमा चाहिँ। कुनै दोकानपाट लगाएको हुँदैन, यहाँ चाहिँ भुइँमै प्लास्टिक ओछ्याएर। यो यस्तो पाराले यो के हो, यो के गरेको यो सबै भुइँमा फ्याँकेर? यिनीहरूलाई कहाँ छाना चाहिन्छ, त्यही त भनेको। के लाने हो सब्जी यहाँ? म त केही पनि देख्दिनँ त। यो भेन्डी कति हो है भाइ? ओइ भाइ, भेन्डी कति भनेको? 40 रुपियाँ अरे। नलानु? ठिकै छ गाइस, हेर्नुभयो आज सब्जी बजारको रौनक तपाईँहरूलाई मैले देखाएँ। अझै देखाउनुपर्छ त। के ल्यायो खै हेरौँ। पानी झरीमा यस्तो पानी छ, एउटा टेक्ने ठाउँ पनि छैन। के ल्यायो भाइ? पहिला अलिक मजाले मिलाउनु ल, खोल त भाइ, के ल्यायो हेरौँ। उतारो न। बन्दकोपी आएछ यो, यति मात्रै होइन सामान? यति हाल्छु ल, आज फेरि बाटो घुमेर जानुपर्ने छ।
पल्चा हाल्छु, सानो पाटा।
केरा सेरा नहाल्नु ल।
ल, उताबाट लिएर आउँछु।
अनुहारभरि कालै कालो लागेछ तपाईँको।
सो गाइस, सिलगढीबाट चाहिँ हामी कामसाम सकेर फर्केको, तर NH 10मा आउँदाखेरि चाहिँ यस्तो हालत भयो, किन भनेर भन्दा एकदमै बेसी जाम भयो। जाम भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी जाममा बसिरहनु परिरहेको छ। हेर्नु न यहाँनिर त्यसरी घाम।
साथी हो, जाम चाहिँ खोलेको छैन है, जाम चाहिँ खोलेको छैन। के गर्नुपर्ने हो? सबजना आइपुगेछ। के गर्नु? परदेखि वरैसम्म गाडी छ। लु हेर, लु हेर, लु हेर।
एकछिन मात्रै छ नि त्यो त।
अघि हामीले दुई एक सौवटा जस्तो गाडी भेट्यो नि मामा। हामी 10 मिनट या 5 मिनट छिटो हिँडेको भए चाहिँ हामी पनि छिर्थ्यो नि है। हामी निकै भुलि बस्यो नि त परै। ल हेर त, यो खाले जाम त कसरी होला है अब? सबै अब बाटोमा चाहिँ यस्तो जाम भयो, खाना भोकको गाडी पत्ला थियो है। यो खाले जाम परेको थिएछ पराईहरू। सबै टाटा मात्रै छ नि त।
त्यही त।
मालगाडी मात्रै छ बेसी, किन भनेर भन्दाखेरि सानो गाडी त निस्किहाल्यो नि त, उनीहरूलाई कहाँ बस्नु मान्छ हो। टाटा त अब हिँडेपछि हिँडेको हिँडेकै हो।
सानो गाडी त अर्को बाटो हिँडिहाल्छ।
अँ, हिँडिहाल्छ नि, मान्दैन नि त। ल हेर त लु अन्त। टाटाको मात्रै लाइन छ नि, त्यतिको हो। रड्डी भन्यो है, 10 मिनट 5 मिनट छिटो चाहिँ हिँडेको भए नि। ऊ यहाँ त जाम भएछ क्या हो?
अब जाम छ होला यहाँ।
त्यही त, यहाँदेखि उता, यहाँ त ठुलो बाटो हो त। ल हो, जाम पुरा भयो है, जाम पुरा भयो। कतिवटा चाहिँ गाडी रहेछ अब जाममा, हेरौँ है। फसेको। ए, यहाँ हुनेलाई त राम्रो हो, होटलको भात चल्यो हो। हजुर, तिमीले फर्क्यो। होटलको जाम फर्क्यो, ए भात त बिक्री भयो नि त पुरा। बन्दकोपी चाहिँ खास आएछ सिलगढीबाट, दामी ताजा ताजा भर्खर काटेको जस्तो आएको छ।
आमा, अहिले सानो हान्दिनँ अहिले।
जे गर्छस् गर्न त, तेरो खुसी। झलक्कै झिलिक हुँदैछ, नडाराको अवस्था यस्तो छ। आइपुग्दा चाहिँ गाइस हाम्रो अवस्था चाहिँ गम्भीर हुन्छ, किनभने अब सामानहरू झार्नुपर्छ हो। त्यही कारणले गर्दाखेरि फेरि पानी चाहिँ आज पनि यहाँ पनि रहेन। ला ऊ हेर्नु त, यहाँनिर प्याज लडेछ अब हो, प्याज घोप्नु पर्यो पानी झरेन।